रातारात नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच सहमति भएपछि राजनीतिक परिदृश्यमा अनेक खालका उथलपुथलका बहसहरू भइरहेका छन्। संसदको पहिलो दल र दोस्रो दल मिलेर सत्ता सञ्चालन गर्ने कुरा कति स्वाभाविक हुन्छ? त्यस्तो प्र्याक्टिस विश्वमा पनि देखिन्छ त? एमाले र काङ्ग्रेस मिलेर तत्काल सरकार गठन गर्नुपर्ने परिस्थिति जन्मियो भन्ने विश्लेषण विभिन्न कोणबाट हुने गरेको देखिन्छ। पहिलो दल नेपाली काङ्ग्रेस र संसदको दोस्रो दल नेकपा एमालेलाई तेस्रो दलले संसदमा घुमाएर कहिले कता कहिले कता गरेर सरकार चलाइराखेको थियो र संसद 2079 सालको निर्वाचन परिणामले कुनै एउटा दल वा कुनै गठबन्धन समूहलाई पनि बहुमत दिएन र त्यो जनमत नै त्यस्तो आएपछि त्यसरी चाहिँ सत्ता समीकरणमा चाहिँ एक खालको अस्थिरता पनि जन्मिँदै आएको हो। र अहिले यो तुरुन्तै यो खालको सहमति किन गर्नु पर्यो भनेर विश्लेषण विवेचना गर्दाखेरि केही चारवटा कारण भयो भने चाहिँ पहिलो दल र दोस्रो दल नै मिल्नुपर्ने अथवा त्योभन्दा पनि बढी दल समेट्नुपर्ने अवस्था चाहिँ देखिन्छ। चारवटा कारण अर्थात् चारवटा कारणले एमाले र काङ्ग्रेस मिल्ने अवस्था हुन्छ, मिल्नुपर्छ। पहिलो कारण चाहिँ प्राकृतिक विपत्ति पर्यो देशमा। जस्तो 72 साल वैशाख 12 गते भूकम्प आयो गोर्खा केन्द्र भएर, त्यो भूकम्पले झन्डै देशमा 9000 भन्दा बढी मान्छेको मृत्यु पनि भयो, 14,000 भन्दा बढी घरहरूमा क्षति पुग्यो, एक दर्जनभन्दा बढी जिल्ला प्रभावित भयो। अब यस्तो अवस्थामा चाहिँ त्यतिखेर खास गरी 2072को संविधान बनाउने क्रममा चाहिँ एमाले, काङ्ग्रेस र माओवादी लगायत सब थुप्रो खालको विषयमा विवादहरू थिए। त्यो प्राकृतिक विपत्ति पऱ्यो, भूकम्प आयो, त्यसले त्यो सारा दलहरूमा रहेको विवाद मतभेदलाई चाहिँ पुरै न्यूनीकरण गरेर भूकम्प प्रायोरिटीमा पऱ्यो, देशको सुरक्षा जनताको चाहिँ राहत प्राथमिकता पऱ्यो। त्यसो भएर त्यस्तो अवस्थामा सबै दल मिल्नुपर्ने बाध्यतात्मक अवस्था आयो र सबै मिले पनि। र त्यही कारण हो 72 साल असोज 3 गते नेपालको संविधान गणतान्त्रिक संविधान आयो र अहिले पनि संविधान लागू भइरहेको छ। यस्तो परिस्थिति त अहिले छैन, कुनै प्राकृतिक विपत्ति त अहिले आएको छैन, किन फेरि? अर्को कारण हुन्छ यो वैदेशिक हस्तक्षेप, विदेशी आक्रमण भयो, देशमाथि नै आक्रमण भयो कुनै देशको भने त्यस्तो बेलामा पनि प्रमुख दल, टप वान दल र सेकेन्ड दल लगायत सबै दल र नागरिक समाजसम्म मिल्नुपर्ने अवस्था पनि हुन्छ। हामी विश्व घटनामा हेऱ्यौँ भने त्यस्ता धेरै देशहरूमा त्यस्तो पाइन्छ। सन् 1969मा अमेरिकाले भियतनाममाथि भीषण सैन्य हमला गर्यो। भियतनाम कब्जा गर्न भनेर अमेरिकी फौज गयो। लगातार एक दशकसम्म त्यहाँ अमेरिकाले भीषण सैनिक हमला गर्यो। त्यो हमला पश्चातै त्यहाँ चाहिँ होचिमिनको पार्टी सबै त्यहाँ विवादहरू थिए पहिला, र अमेरिकी हमलापछि हरेक पार्टी र नागरिक समाजसम्म चाहिँ एउटा एक भएर अमेरिकी हमलाको प्रतिकार गरे। 5,43,000 भन्दा बढी अमेरिकी सेनाको हत्या भयो। भियतनामीको पनि धेरै हत्या भयो, तर 10 वर्षको युद्धमा चाहिँ अमेरिका भियतनामबाट हार खाएर जानु पर्यो। अर्थात् यस्ता घटनाहरू विश्वमा हुन्छन्। तर अहिले यो तत्काल नेपालमा यसरी काङ्ग्रेस र एमाले बीच मिल्नुपर्ने कुन वैदेशिक हस्तक्षेप थियो, कुन विदेशको आक्रमण थियो? केही पनि थिएन। के तत्त्वले प्रेरित गर्यो त? यो पक्ष त थिएन। अर्को तेस्रो कारण चाहिँ हुन्छ देशको लोकतन्त्रमाथि नै खतरा आयो, सैनिक कु भयो, अझ प्रजातन्त्र लोकतन्त्र एउटा चाहिँ basic human rights, basic freedom, basic democratic राइट्समाथि नै कुनै व्यक्ति, संस्था वा सेना वा तत्कालीन समयमा राजाले गरेको थियो नि ज्ञानेन्द्रले, त्यस्तो खालको हमला, त्यस्तो खालको चाहिँ डेमोक्रेसीमाथि चाहिँ प्रहार, कालो बादल मडाइदियो भने त्यहाँ टप वान टप टू लगायत सबै दल लिएर नागरिक समाज पनि एक हुनुपर्ने अवस्था हुन्छ। यो 62-63 भयो नि, सशस्त्र समूह सञ्चालन गरेको माओवादी शुद्ध तत्कालीन सात दलसँग मिलेर राजाको विरुद्धमा, राजाको कदमको विरुद्धमा लड्यो। त्यसले 62-63 आन्दोलन भयो र 63 साल वैशाख 11 गते त्यो राजाले चाहिँ खोसेको तत्कालीन देउबा, निर्वाचित देउबालाई चाहिँ अवस्था गरेको त्यतिखेरको संसद चाहिँ पुनर्स्थापना भयो। त्यस कारण यस्ता घटनाहरू हुन्छन्, यो पनि अहिले छैन, तर अहिले फेरि किन यो भने कुन विदेशीले प्रभावले हो कि या कुनै अहिले कतिपय चर्चामा आउँछ नि, यो डाक्टर आरजु राणा देउबालाई सरकारले पक्राउ गर्न लाग्यो गृह मन्त्रालयबाट, अनि त्यो कारणले रातारात यो भयो भन्ने कोणबाट पनि कतिपयले बुझ्ने गरेका छन्। के त्यही हो त? अर्थात् प्रजातन्त्रमाथि कुनै शक्तिको हमला पनि देखिँदैन। र चौथो कारण चाहिँ हुन्छ नेपाली काङ्ग्रेस र एमाले मिल्नै पर्ने अवस्था, बाध्यतात्मक अवस्था चाहिँ चौथो कारण पनि एउटा छ। र त्यो कारण भनेको चाहिँ संवैधानिक राजनीतिक बाध्यताको, परिस्थितिजन्य बाध्यताको कारण पनि मिल्नु चाहिँ पर्ने हुन्छ। यस्तो संविधान 2072को संविधानको धारा 274मा संविधान संशोधन भनेर राखिएको छ। धारा 84मा यो देशको सङ्घीय संसदको संरचना प्रत्यक्ष र समानुपातिक छ र अहिले संविधान संशोधन गर्नुपर्ने देखिन्छ कि देखिँदैन त? अर्थात् दुई तिहाई पुर्याएर संविधान संशोधन गर्नुपर्ने अवस्थामा काङ्ग्रेस र एमाले मिल्नै पर्छ, अरू पनि दल आवश्यक छ त्यसमा। अहिले संविधान संशोधन गर्नुपर्ने अवस्था छ त? केही त्यस्तो परिस्थिति छ त भन्दा जरुर छ। अहिले यो 79को निर्वाचनदेखि सबै खालको हामी त्यस संविधान बनेपछिको निर्वाचनहरू हेऱ्यौँ भने अधिकांशमा यो समानुपातिकको चाहिँ व्यवस्था, संवैधानिक व्यवस्थाले चाहिँ पङ्गु बनाइएको छ। विगतमा त समानुपातिक भन्ने साला साली आफन्त हुँदा हुँदा अब चन्दादातादेखि लिएर विभिन्न मान्छे त्यसैमा घुसाउने क्या। अब एमालेबाट पनि विनोद चौधरी समानुपातिकमा आउने, नेपाली काङ्ग्रेसबाट त नवलपरासीबाट चुनावै जिताएर ल्याइयो विनोद चौधरी। अब यस्तो खालको यही प्रणाली यही गर्नलाई यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र ल्यायो हो हामीले, चाहियो हो। विनोद चौधरी जस्ता अनेक खालका चाहिँ आफ्ना श्रीमती सालासाली समानुपातिबाट घुसाउन ल्यायो हो, त्यो होइन। त्यस कारण यो समानुपातिलाई पङ्गु बनाइएको छ र यसमा करेक्सन गर्नुपर्छ, संहितामा करेक्सन गर्नुपर्छ। अब समानुपातिकको जुन अहिले हामीले 3% थ्रेसहोल्ड छ एउटा सीमा, त्यो धेरै नै कम भयो। विश्वमा 2-3देखि 7, 8, 10सम्म छन् थ्रेसहोल्ड, हाम्रोमा 3% छ। र यो कारणले गर्दाखेरि चाहिँ अब चुनाव अगाडि 1-2 महिना हाङ हुङ मिडियाबाजी गर्ने, कराउने, युट्युबमा कराउने, ठुला दललाई तथा नाम गाली गर्ने, अनि त्यही नाममा चाहिँ 10-20 ठाउँमा मान्छे उठाएर पैसा सैसा खर्च गरेर 5-7 सिट चुनाव समानुपातिबाट जितिहाल्ने, यो टेन्डेन्सी, यो संस्कार, यो प्रवृत्तिलाई रोक्नै पर्ने अवस्था छ। अर्थात् निर्वाचनसँग सम्बन्धित प्रणाली प्र्याक्टिसलाई संविधान मार्फतै करेक्सन गर्नुपर्ने देखिन्छ, संविधान कानुन मार्फतै। अर्थात् सिधै भन्दा मैले गरेको अध्ययनको आधारमा मैले हेर्दा विश्वका विभिन्न देशको मैले संवैधानिक प्रणाली, त्यहाँको चाहिँ संहिता, संविधान, शासन प्रणाली, व्यवस्था अध्ययन गरेको छु। स्विजरल्यान्डलाई बेस्ट एक्जाम्पल लिन्छ, नाइजेरियादेखि लिएर अफ्रिकन कन्ट्रीहरूको संहिता, पाकिस्तान लगायतको संहिता चाहिँ खराब संहितामा पर्छ भने युरोपका संहिताहरू, नर्वेको संहिता एउटा बेस्ट एक्जाम्पल छ। 100 वर्षमा संविधान संशोधन गरेर पनि नर्वे चाहिँ समृद्ध छ 100 वर्षमा। अब युरोपको हामी कुरा गर्ने हो भने जर्मनको एक्जाम्पल नेपालको लागि एकदम सुइटेबल म देख्छु। अर्थात् जर्मनमा के छ भने समानुपातिक प्रणाली पनि छ, प्रत्यक्ष पनि छ। समानुपातिकमा सिट पाउनको लागि त्यो दलले मिनिमम 5% दलमा भोट प्राप्त हुनुपर्छ, साथै प्रत्यक्षतर्फ न्यूनतम एकजना निर्वाचित भएकै हुनुपर्छ। मेरो स्पष्ट एउटा भनाइ चाहिँ के हो भने नेपालमा पनि मिनिमम 5%, 5% थ्रेसहोल्ड राख्नुपर्छ, साथै त्यो दलले थ्रेसहोल्ड कटाएपछि पनि उसले चाहिँ समानुपातिबाट सिट पाउने हो भने न्यूनतम एकजना प्रत्यक्षबाट जित्नुपर्छ। यति चाहिँ बार, यति चाहिँ एउटा लिमिटेसन चाहिँ राख्नै पर्छ। लिमिटेसन चाहिँ साह्रै लुज भयो। अर्थात् यसले गर्दाखेरि अनेक खालका चाहिँ भ्याकुताहरू संसदमा जाने अनि कराउने र सत्ताको बार्गेनिङ, बहुमत नपुग्ने सत्ताको बार्गेनिङ गर्ने, त्यो भ्याकुताको धारनी पुर्याउँदा पुर्याउँदै सत्ता जहिले पनि अस्थिर रहने, अनि त्यही बदमास होस्, ठगी होस्, सरकारी ठगी होस्, फटा होस्, अपराधी होस्, त्यो समानुपातिबाट आएको मान्छेलाई जिउ जिउ गरेर सत्ता जोगाउनको लागि नमस्ते गरिरहनु पर्ने अवस्था चाहिँ देखिन्छ। र यो प्रदेशका संरचनाहरूमा पनि केही सुधार गर्नुपर्ने देखिन्छ त्यो संविधान संशोधन मार्फत। यसको लागि चाहिँ एमाले र काङ्ग्रेस मिल्नुपर्ने अवस्था पनि देखिन्छ, किनभने संविधान संशोधन गर्न दुई तिहाई चाहिन्छ। दुई तिहाई कुनै दल समूहसँग छैन, मेरो दल मिल्नै पर्ने अवस्था चाहिँ यहाँनिर हो। यो उद्देश्यको लागि हो, होइन? तिमी हामी मिल्नु, तिमी प्रधानमन्त्री, तिमी गृहमन्त्री, तिमी अर्थमन्त्री, यो तलको खानाको लागि मिल्यो भने, सोचियो भने, गरियो भने योभन्दा घातक फेरि अर्को केही पनि हुँदैन। यो दुई धारे तरबार जस्तो हो यो एमाले र काङ्ग्रेस मिल्नु भनेको, किनभने दुई थरी आइडियोलोजी, दुई थरी विचारधारा, दुई थरी एउटा संस्कार, दुई थरी राजनीतिक विकास, दुई थरी विचारधारा छ नि त। त्यस कारण दुई थरी आइडियोलोजी बोकेको चाहिँ दल एक ठाउँमा मिल्यो भने त्यो जनताको चाहिँ राजनीतिक एउटा चाहिँ केन्द्र अथवा राजनीतिक मियो अथवा चाहिँ पोलिटिकल एउटा चाहिँ लिडरसिप, पोलिटिकल केन्द्र भनौँ न, सेन्टर, त्यो एक ठाउँमा गएपछि त त्यो जनता चाहिँ जे अपनत्व पनि फिल गर्ने अवस्था हुँदैन र राजनीतिक प्रणालीप्रति। त्यसो भएर उद्देश्यमूलक निश्चित समय फ्रेममा, निश्चित कार्यक्रममा र निश्चित कार्य पुरा गर्नको लागि चाहिँ मिल्नु आवश्यक छ। यो प्रदेशको अहिले हामी हेऱ्यौँ भने प्रदेशको चाहिँ मन्त्री दिल्लीमा नेपाल जतिकै जनसङ्ख्या छ जम्मा 7 जनाको मन्त्रीमण्डल बनाउँछ। अब यहाँ चाहिँ दर्जन बढी मन्त्रालय त्यो पनि फुटाउँदै गएको छ। सरकार अस्थिर प्रदेशका, अब टिक्दै टिक्दै महिना डेढ महिना 2 महिना टिक्ने, फेरि अविश्वास हुने, फेरि सर्वोच्चमा मुद्दा आउने, यस्तो खालको हुने र त्यहाँ अनेक खालको मान्छेलाई ल्याउनको लागि मन्त्रालय बढाउँदै लाने। प्रदेशमा मिनिमम 5 देखि 7 जना भन्दा बढी मन्त्री आवश्यक छँदै छैन। किन चाहियो प्रदेशमा मन्त्री भने? हामी स्थानीय निकाय हामीले बलियो बनाएको छौँ संविधान अनुसारै। स्थानीय निकायमा निर्वाचित जनप्रतिनिधि छँदैछ, त्यो निर्वाचित जनप्रतिनिधिलाई कुनै कानुनी निश्चित विधि बाहेक कसैले हटाउन सक्दैन। जस्तो कुनै फौजदारी अपराध गर्यो, कुनै भ्रष्टाचारमा ऊ फस्यो भने निलम्बन पर्ने हुन्छ, बाँकी उसलाई चाहिँ कुनै सरकारले कुनै कसैले हटाउन सक्दैन। यस्तो शक्तिशाली स्थानीय निकाय बनाएको छौँ नि त। स्थानीय निकाय सबै समस्याहरू स्थानीयबाट गर्ने हो नि त, बजेट कार्यान्वयन त्यहाँबाट हो नि त। प्रदेश किन? ठिक छ, 3 तहको सङ्घीयताको विषयमा प्र्याक्टिस हामी देख्छौँ, त्यो हिसाबले एक तह प्रदेश पनि भन्ने हिसाबले ठिक छ, तर त्यसलाई सुधार गर्नुपर्छ, संविधानबाटै सुधार गर्नुपर्छ। मन्त्री यतिभन्दा बढ्नु हुन्न भन्ने एउटा सीमै तोक्नुपर्छ, म्याक्सिमम् 7 जना, 5 देखि 7 फिनिस। दर्जनौँ मन्त्री बनाएको छ, साधन स्रोतको दुरुपयोग गरेको छ, यो रोक्नुपर्छ। यो बिन्दुमा चाहिँ मिल्नु आवश्यक छ। यो संवैधानिक कारण भयो। अर्को केही राजनीतिक कारण पनि देखिन्छ। अब अहिले यो खास गरी लोकतान्त्रिक गणतन्त्रमाथि नै अनेक खालका धावा बोल्ने, हिलो च्याप्ने, बदमासी उ गर्ने होइन, अनेक खालका विकृति पनि देखिएको छ। अब जो बैङ्क मारा छ, अपराधी समूहको साँठगाँठमा काम गरिरहेको छ, दुर्गा प्रसाद जस्ता मान्छे यो राजतन्त्र चाहिन्छ भनेर यस्तालाई एउटा करेक्सन गर्न र खास गरी लोकतान्त्रिक गणतन्त्र संविधान यसको चाहिँ सुदृढीकरण, यो प्रणालीको सुदृढीकरण गर्नको लागि पनि ठुला दल केही समय मिल्नु पनि आवश्यक देखिन्छ। त्यस कारणले यो रातारात गरिएको यो समझदारी, यो उथलपुथल भनिएको छ, यो किन फेरि किन भन्ने प्रश्न यावत जनतामा आइसकेको छ र यो प्रश्नलाई हल गर्न चाहिँ गम्भीर भएर लाग्नुपर्ने देखिन्छ। खालि पदको भागभन्डा गरेर तिमी हामी मिलौँ खाम भन्ने हिसाबले मात्रै गयो भने यो तरबारले आफैतिर हान्छ। होइन, संविधान संशोधन गरौँ, चुनाव प्रणालीलाई चाहिँ व्यवस्थित बनाऊँ, संहितालाई व्यवस्थित बनाऊँ र आएका चाहिँ राजनीतिक संवैधानिक समस्याहरूलाई एड्रेस गरौँ र देशलाई निकास दिउँ, अस्थिरताबाट चाहिँ बचाऊँ, एउटा स्थिर शासन दिउँ, लोकतान्त्रिक गणतन्त्रप्रति जनताको अपनत्व वृद्धि गरौँ भन्ने हिसाबले चाहिँ मिल्ने हो भने त्यस्तो मिल्न सकिन्छ। विश्वमा हेऱ्यो भने त्यस्तो मिलेको कहीँ पनि देखिँदैन। फेरि अमेरिकामा दुई दल छ, डेमोक्रेटिक र रिपब्लिकन, कहिले मिले देखिँदैन। सत्ता सञ्चालन गर्नको लागि वैदेशिक हस्तक्षेपमा राष्ट्रिय इस्युमा मिल्छन्, कूटनीति मामिलामा मिल्छन्, तर चाहिँ आन्तरिक सत्ता सञ्चालनमा मिलेको देखिँदैन। भारतमा काङ्ग्रेस आई बीजेपी छ, अलग अलग गर्छ। हामी पाकिस्तानमा हेरौँ, बङ्गलादेशमा हेरौँ, जापानमा हेरौँ, बेलायतमा हेरौँ, मूलत दुई दल छन् अधिकांश देशहरूमा। मूलत दुई दल, दुई धार, दुई एङ्गल, दुई आइडियोलोजीको सत्ताहरू देखिन्छ र एकैचोटि मिलेर सत्ता सञ्चालन गरेको देखिँदैन, दुर्लभ हो। र यो नेपालमा यो चारवटा परिस्थितिमा चाहिँ मिल्नुपर्ने हुन्थ्यो। अब पहिलो चाहिँ अघि मैले भनिसकेँ प्राकृतिक विपत्ति, दोस्रो वैदेशिक हस्तक्षेप, तेस्रो प्रजातन्त्र खतरामा परेको बेलामा मिल्न सकिन्छ र चौथो संवैधानिक राजनीतिक कारण पऱ्यो भने पनि कहिलेकाहीँ निश्चित अवधिमा निश्चित उद्देश्यको लागि मिल्न सकिन्छ। यो चाहिँ चौथो कारण चाहिँ बढी नजिक देखिन्छ र यो उद्देश्यमूलक ढङ्गले यसलाई पार लगाउनुपर्छ भन्ने चाहिँ मेरो विशेष जोड हो। धन्यवाद।